तपाईंका सम्बन्धलाई दुवै पक्षका लागि हितकारी बनाउनुहोस्। जय मसीह। आज सोमबार जनवरी 20 तारिक माघ 7 गते। आजको बाइबली खण्ड फिलिप्पीको पुस्तक 2 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, अरूका हितलाई पनि हेर। यदि कसैलाई केही सहायता आदि दिनुको पछाडि तपाईको एकमात्र उद्देश्य उसबाट तपाईले के प्राप्त गर्नुहुनेछ भन्ने हो भने तपाई निराश बन्नुहुनेछ। बाइबलले भन्दछ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर। जब तपाईले अर्को व्यक्तिको वृद्धि विकास र भलाइका लागि आफैलाई दिइहाल्नुहुन्छ तब तपाईले साँच्चै दिनुभएको हुन्छ र परमेश्वरले यसका लागि तपाईलाई आशिष् दिनुहुनेछ। तपाई विवाहित वा अभिभावक हुनुहुन्छ भने तपाईले यसको बारेमा व्यक्तिगत अनुभवबाट बुझिसक्नु भएको छ। तपाईका पति वा पत्नीले के कुरालाई अत्यन्तै बढी महत्व दिन्छन्? बैंकमा भएको रूपैयाँपैसालाई वा तपाईले सित्तैँमा दिनुहुने समयलाई? तपाईका छोराछोरीले केलाई बढी चाहलान्? खेलौना वा तपाईको पूर्ण वास्ता र ध्यान? तपाईलाई प्रेम गर्ने मानिसहरूले तपाईले उनीहरूलाई दिन सक्नुहुने कुनै थोकभन्दा बरु तपाईलाई नै बढी चाहन्छन्। तपाई आफैमा र तपाईको पेशावृत्तिमा लगानी गर्नु बुद्धिमानी हो, तर तपाईको लागि सबैभन्दा बढी महत्त्वपूर्ण व्यक्तिहरूलाई दिनुपर्ने समय र वास्ता कटाएर त्यसो गर्नु चाहिँ कदापि असल होइन। यदि तपाई आफ्नो पेसामा सफल बन्नुभयो तर आफ्ना प्रियजनको सम्बन्धमा असफल हुनुभयो भने तपाईको सफलता खोक्रो बन्नेछ र तपाईले यसको बारेमा पछुतो मान्नुहुनेछ। सलोमन आफ्नो सम्पत्ति र बुद्धिका लागि प्रख्यात थिए, तथापि उनले यस्तो लेखे, मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो। बतासलाई खेदेको जस्तो मात्र रहेछ। सूर्यमुनि केही उपलब्धि भएन। यो कुरा तपाईले उपदेशकको पुस्तक 2 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। उनको गल्तीबाट सिक्नुहोस्, चिजबीजहरूमा होइन तर सम्बन्धहरूमा लगानी गर्नुहोस्। अधिकांश सम्बन्धहरू यसरी चल्छन्, म जित्छु, तिमी हार्छौ। मैले एकपटक मात्र जित्छु, तिमीले जित्छौ, म हार्छु। तिमीले एकपटक मात्र जित्छौ। हामी दुवैले जित्छौँ, हामीले धेरै पटक जित्छौँ। एफिसी 6:8 यसरी लेखिएको छ, जब तपाईले अरूको भलाइ खोज्नुहुन्छ परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि तपाई कहाँ असल कुराहरू आउनेछन्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष् दिउन्। जय मसीह।